झरीको रातमा रुझेर आउनु।
तँलाई त अर्कै देखेको नानी।
यो नुहाउँछु ल।
किन त के जस्तो देखिरहेको थाहा छ? त्यो बाहिरको हुन्छ नि नर्वेहरूको केटीहरू जस्तो। हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि हजुर सबैजना आरामै हुनुहुन्छ होला। गर्मी धेरै छ, हजुरहरूकोतिर कस्तो छ? मैले आज राम्ररी पानी नै खाएको छुइनँ। अनि जहिले पनि बिजी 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 भन्दै भ्लगमा देखाउँदा देखाउँदा हजुरहरूलाई बोर लागिसक्यो होला होइन? तर बिजी त बिजी नै छौँ, के गर्नु, बिजी भएपछि जे छ त्यही नै देखाउनु पऱ्यो नि त भ्लग भनेको होइन। हामी जस्तो छौँ जस्ताको तस्तै हजुरहरू समक्ष पेस गर्नु पऱ्यो, त्यही नै चलिरहेछ हाम्रोमा। छ्या!
हेलो।
के भएको यो बाउ छोरीहरू?
हेलो।
आज हेर्नु है।
नमस्ते।
बुवा पनि होइसिन्छ पछाडि खै।
हेलो, नमस्ते। I'm Real Madrid.
बुवालाई पनि देऊ न एउटा जर्सी। बुवालाई पनि देऊ न एउटा जर्सी बरु।
बुवा नेपाल।
बुवा नेपाल।
बुवाले लाउने जर्सी?
नलाउने।
म ब्राजिल।
यो त नयाँ जर्सी भाइ, अस्ति नै सामान ल्याउँदाखेरि ल्याएको थियो कि बाबुलाई, यसले अर्को पनि जर्सी रहेछ।
यो नयाँ जर्सी।
बार्सिलोना।
आज हामी च्यालेन्जमा सबै जर्सी लगाएर च्यालेन्ज गर्ने भनेको।
हजार भुँडी सानो।
के हो चाहिँ?
मैले त नयाँवाला लगाइदिइहालेको है ब्राजिलको।
के गर्नु, जस्तो छ त्यस्तै हेर्नु बुवा। यो पेट घटाउनेको राज बताउनु त। हाँ बुवा? भन्नु न।
कति भन्नु होइन?
भन्नु न, भन्नु त एक दुईवटा।
कति
ल भन्नु त, ल भन्नु त। के गर्नुपर्छ भन्नु त?
हामीसँग चाहिँ चुइगमको डब्बै छ है, कसलाई चाहिन्छ भन्नु होला।
यस्तो जम्पिङ ज्याक त गर्छु त।
साँच्चै जस जसले अचार मगाउनुहुन्छ नि, यो दुईटा दुईटा चुइगम फ्री।
सुन्छ? सुतेर उठेर अहिले।
सुन्छ न, मैले जस जसले अचार मगाउनुहुन्छ दुईटा दुईटा चुइगम फ्री रे क्या, देखाइदिएको नयाँवाला फ्लेभर।
बुवालाई मिठो लाग्यो अरे।
ए हो।
ए, बुवाले मलाई टिप्स दिँदै हुनुहुन्छ पेट घटाउने, होइन?
अनि के गर्नु त, त्यो टिप्स हजुरमा लागु नै हुँदैन।
लागु।
यति धेरै कतिवटा राख्ने?
के खोइ बाबाले एकदम धेरै किन गरे, त्यत्रो धेरै पर्दैन।
जति भयो त्यति गर्ने नि।
अनि एउटा दुइटामा त खाली पनि राख्ने।
यहाँ चाहिँ गेमको तयारी हुँदैछ। कस्तो गेम भनेर जान्नको लागि चाहिँ स्तुति इन्टरटेनमेन्टमा आउँछ होला भोलितिर, हेर्नु होला।
खाली पनि।
मैले त्यहाँ आँपको अचार बनाएर, मुलाको अचार बनाएर टन्न राखेको छु, कहीँ राख्नु।
कस्तो स्वाद है।
यसलाई अगाडि राख्नुपर्ने, यहाँ गेम खेल्दाखेरि बुढाले त्यतातिर सिफ्ट गरिदिएको अवस्था, त्यहाँ सजाइदिएको अवस्था। मुला र आँपको अचार, आँपको अचार चाहिँ बन्ने क्रम जारी छ, काट्न बाँकी, बन्दै गरेको त्यस्तै भइरहेछ। छ्या, सुहाएन हजुरलाई त यो जर्सी, मलाई मन परेन। अर्को हेर नि त।
कपिराइट लाग्छ हौ।
होइन, यिनीहरूको त म अहिले नि सबजना यही रुममा बुवा पनि चुइगम खाँदै
यो रुममा हामी किन भन्दाखेरि नि, यो रुममा हामी किन सबैजना भन्दा यो रुम एकदम शीतल छ कि।
शीतल बन्छ। कम्प्युटर चलाउनु नि यही रुममा, गेम खेल्ने पनि यही रुममा हुन्छ। अनि गेम नखेलेको बेलामा हाम्रो अचारको कार्यक्रम पनि यही रुममा। हामीले अगाडि बनाउने चाहिँ सुरुवात चाहिँ गरेको छौँ होइन अचारहरूको, तर कम्प्लिट चाहिँ भएको छैन। त्यही भएर अहिलेलाई यहीँ, किनभने हामी बिजी छौँ नि त, अचार बनाउँदै ओर्दैमा दिन जान्छ, कहिले घरको यताउति मिलाइसक्ने हो थाहा छैन, तर हाम्रो बिस्तारै हुन्छ। अनि भ्लग पनि भर्खरै मैले एडिट गरिसकेँ हिजोको। अनि गेमको लागि चाहिँ के गर्दैछु भन्दा चाहिँ नि, उता म्यासेज आउँदैछ, हेर्न भ्याएको छैन। ल यहाँ पाक्दैछ हाम्रो चिकन, ग्रिल चिकन बन्दैछ यहाँ चाहिँ। ल अब चाहिँ हामी रात्रिकालीन भोजन डिनर गर्न लागिसकेको छौँ। आजको हाम्रो डिनर चाहिँ के छ भन्दाखेरि चाहिँ रात्रिकालीनमा सलाद छ हेल्दी हेल्दी, उता लेटस छ, यहाँ पनि ओभनमा ग्रिल गरेको चिकन छ, चिकन विङ्स हो यो चाहिँ, विङ्सको पार्ट। हामीलाई विङ्स चाहिँ एकदम मनपर्छ, यस्तो यस्तोवाला पार्टहरू। अनि बिना ओइल हालेर यत्तिकै गरेको। अनि यहाँ चाहिँ मुरी साँधेको छ, सिम्पल स्टाइल झालमुरी, काँक्राहरू हालेर, प्याजहरू हालेर, अनि टमाटरको अचार। अनि यस्तै खाने हामी आज, होइन कान्छो? तिमी पनि यही खाने होइन? चटपट चटपट खानुहोस् झटपट। चटपटमा चाहिँ फेरि चिकन अचारको आरी थियो है, एउटा एउटा पिस चिकन अचार पनि छ। चिकन अचार चाहिँ छोड्नु हुँदैन अरे क्या केहीमा पनि, त्यही भएर चटपटेमा पनि छ हाम्रो चिकन अचार चाहिँ। लु हालौँ त मिस्टर, हजुर चाहिँ हाल्छु, म यो हालिदिन्छु फटाफटी।
दुईजना चाहिँ एकदम किन उतारिछस् त तैँले त्यो नाइट ड्रेस लगाइसकेको छस्?
के? यस,
के अरे जर्सी।
जर्सी उतारिसक्यो।
भोलि ड्युटी छ उसको फेरि है। रमाइलो हुँदैछ ड्युटी?
रमाइलो त के हुनु र, ओ my God, रमाइलो त।
होइन, अब कस्तो ठिकै छ कि हुन्छ नि त एउटा।
ठिक छ।
अब रमाइलो त ड्युटीमा थोरै रमाइलो गर्नु जाने हो त, सेवा गर्नु जाने हो अरूलाई। त एकदम माया लागेर रोइहाल्छस् होइन बिरामी देखेपछि?
अचेल उठ्दैन, अचेल म एकदम हार्टलेस भएको छु।
हार्टलेस?
यस।
त्यही भएर पो त यस्तो भएको रहेछस् त अरे।
कस्तो हो त्यस्तो भएको रहेछ त भनेको, के हो त्यस्तो भएको रहेछ त भनेर।
डक्टर नर्सले यहाँ
हालिसो भनेर पर्ख्यो काँक्रा पो आज बुढाले सर्भ गर्छन् होला भनेर पर्खिरहेको त आफू पो छोला टुल्टु दिनु त हालेन, हाल त आफू आफू बुवालाई हालिदिनु पऱ्यो।
डक्टर नर्सले बिरामीसँग दोस्ती गर्यो भने त्यो कहाँ ठिक हुन्छ होइन?
बाबा मेरो खोइ।
पानी तातो पानी यस्तरी झ्याप्पसँगले।
खोइ भाइलाई हालिदिन्छु होला भनेको त हाल्दैछ रहेछ।
कोही कैसे नहीं समझाए।
कति खान्छ भाइ चटपटे? कान्छो
खोइ नानीको, खोइ नानीको,
चटपटे कति खान्छ हौ? खै हाल्दैन, अफ गरेर पुग्यो भाइ।
खै नानी, खोइ हाल्दिनँ।
खै प्लेटै दिइसकेन मलाई।
बुवा ऊ लेटस पनि खाइन्छ है। नानी त खोकी लागेको छ, खान्न होला लेटस अहिले, राति साग खानु हुँदैन। ल कान्छा।
ल
यो काँक्रा नि चिसो होला।
चिसो त छैन, फ्रिजमा हालेको होइन, बाहिरकै हो।
काँक्रा बाहिर काँक्रा खान्छ चटपटे मात्रै खा, चिकन मात्रै किन खानु?
ल
म खान्छु काँक्रा, म चटपटे खान्न, थोरै खान्छु,
त्यस्तो कहाँ पाउँछ?
लिटल बिट मात्रै खान्छु।
अरे मेरो चम्ची कसले गायब गर्यो?
पुगेन क्या चम्चा? भाइलाई चम्चा पुग्यो?
किन त्यसरी हेरेको?
त्यतिकै हेर्न मन लागेर। नखाएर कति पछि विङ्स खायो है क्या हो भाइ जस्तै।
अस्ति भर्खरै खुवाएको होइन?
विङ्स कहाँ खायौँ हामीले, यसरी ओभनमा हालेर नखाएको कति भएको थियो। अब यस्तो यस्तो चिकनलाई तारेर खानु होला।
आज यस्तै यस्तै छ यी गाइज होइन, चटपटे, सलाद, अचार।
आफूलाई त कतिवटा चिकन अचार हाल्छ, नानीलाई एउटा पनि नपरेको।
मलाई त
म नखानु
ए यहीँबाट लिनु त ल, ल यहीँबाट।
चिकन अचार नि आफूलाई कतिवटा हाल्छ।
मेरोमा लकले परेको हो कि, ल दुइटा लगाए नि हुन्छ।
भयो, म त नखाने।
अब यहाँ यत्रो चिकन छ, के चिकन अचार खानु भनेर मात्रै हो।
त्यो हो हालेको सबै।
मेरो कोक खै?
बुवा चटपटे कस्तो मजा आयो क्या नि, ठिक छ? राति बुवा पनि हल्का फुल्का खानु खोज्छ नि त।
इन्जोय।
ओके, खै त हजुर चिकन हालेको? मैले चिन्ता ल्याएको थियो चिया खाना देखेछ, मिठो रमाइलो भएको।
दिएन।
ल अब चाहिँ हामी टिभी हेर्दै खान्छौँ। हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ। आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो रातिको भ्लग चाहिँ हामीले यतिकै खायौँ ओऱ्यौँ अनि कन्टिन्यू गरेनौँ, त्यसपछि सक्यो। अनि अहिले चाहिँ मैले फेरि कन्टिन्यू गरेको छु भ्लग। किन भन्दाखेरि चाहिँ हाम्रो यो अचार छ है, यो अचार चाहिँ कति भयो रिटर्न आएको पनि धेरै भइसक्यो है। यो अचार चाहिँ रिटर्न आएको थियो। अनि यो अचार चाहिँ पैसा नतिरेर अथवा यताउति भएर रिटर्न आएको चाहिँ होइन होइन। यो अचार चाहिँ के भएको भने एकजना बहिनीले चाहिँ पहिला पनि मगाइराख्ने, पहिला पनि कतिचोटि मगाइसक्नु भएको थियो, उहाँले चाहिँ मगाउनु भएको थियो। अनि मगाएपछि पैसा पनि पे गरिसक्नु भएको थियो। अनि अचार पनि पुग्यो। अनि पुगेपछि उहाँको कल उठेन भनेर हामीलाई म्यासेज आयो। अनि त्यसपछि उहाँलाई मैले कन्ट्याक्ट गर्नु खोज्दा अनि उहाँको चाहिँ अलिकति घरमा यस्तै नराम्रो केही घटना भएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ म अहिले अचार लिन पाउँदिनँ, अनि होल्डमा राखिदिनु, अलिक पछि लिन मिल्छ भन्नुभएको थियो उहाँले। अनि मैले हुन्छ नि त, अब केही गाह्रो साह्रो भयो भने त भनेर होल्डमा थियो अचार। अनि कुरियरले पनि धेरै दिनसम्म राखिदिनु भयो होइन, 10 दिन 12 दिन 15 दिनसम्मै लगभग राखिदिनु भयो। अनि राखिसकेपछि त कुरियरले के भन्नु थाल्यो भने अब यो अचार त हामीले राखिराख्न मिल्दैन, होल्ड गरेको पनि पैसा लाग्छ, अब यो अचार रिटर्न आउँछ भन्न थाल्यो क्या। मैले चाहिँ अझै राख्दिनँ भने अनि बहिनीलाई चाहिँ कन्ट्याक्ट गर्न खोजेँ, धेरै कति कन्ट्याक्ट गर्न खोजेँ कि मैले चाहिँ, उहाँले अर्को एड्रेसमा पठाउँदा नि हुन्छ एकचोटि भन्नुभएको थियो, त्यो एड्रेसको फोन नम्बरमा पनि फोन गरेँ, अनि फोनै नउठ्ने के, अनि म्यासेज पनि हेर्नु भएन। अनि त्यसपछि त अब के गर्ने, कुरियरले आफै रिटर्न पठाइदियो। अनि यो अचार रिटर्न आएको पनि धेरै दिन भइसक्यो हाम्रोमा। अनि मनमा कस्तो भइरहेको थियो, उहाँले चाहिँ पे गरिसक्नु भएको थियो नि त पैसा, अनि मैले यत्तिकै उहाँको पैसा खाने कुरा त आउँदैन, अनि त्यो भएर चाहिँ मैले फेरि उहाँलाई बेला बेला म्यासेज गरिरहेको थिएँ, म्यासेज हेर्नुभएको थिएन। अनि आज चाहिँ फाइनल्ली म्यासेज हेर्नुभएछ क्या। अनि हेरेर चाहिँ मलाई त कस्तो डर लाग्यो हजुरसँग कुरा गर्ने के सोच्नुभयो होला भनेर मैले त म्यासेज गर्ने आँटै गरिनँ भन्नुभयो उहाँले। ल अनि अब त्यो त हामी पनि बुझिहाल्छौँ नि, केही प्रब्लम भयो भने अचार लिन नपाउनु भनेको त, त्यही पनि उहाँले त पैसा नतिरेर त्यसरी गरेको पनि होइन होइन, पैसा पनि पे गरिसक्नु भएको छ।
पहिला पनि गइरहेको हो।
अँ पहिला पनि गएको हो। अनि मैले भने हजुरको पैसा त पे गरिसक्नु भएको छ नि, म त त्यो पैसा त्यत्तिकै त खाँदिनँ, खान मिल्दैन होइन। अब मैले अब ए उताबाटै वास्ता गरेको छैन भन्ने कुरा गरेर आफूले पनि वास्ता नगर्ने कुरा आउँदैन। अनि मैले म्यासेज गर्दा गर्दा अहिले फाइनली हेर्नुभएछ। अनि हेरिसकेपछि यो अचार चाहिँ फेरि हामीले खोलेकै थिएन क्या, अस्तिदेखि खोल्ने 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 भन्दा भन्दा यस्तो यति बिजी भयो। अनि कति भइसक्यो, कहिले बनेको अचार हो यो?
एक महिना भयो होला।
अलि धेरै भयो होला, 15-20 दिन त उतै बस्यो, आएको पनि कति दिन भइसक्यो, एक महिना क्रस, लगभग 2 महिना हुन लागिसक्यो क्या यो अचार, त्यस्तो लाग्छ है मलाई चाहिँ।
एक महिना चाहिँ एक महिना क्रस भयो होला।
अनि आज कुरा भयो, अनि आज चाहिँ बहिनीले भन्नुभयो, अनि म अब त्यो कुरियर उता कुरियरले फिर्ता आएको नि हामीलाई पैसा काट्छ नि त, कुरियर उनीहरूले उहाँबाट यहाँ रिटर्न आएको नि हामीलाई पैसा काट्छ, अनि फेरि अचार यहाँबाट जान पनि पैसा काट्छ, अब कुरियर चार्ज त लिइहाल्छ। त्यसले गर्दाखेरि उहाँले आफै भन्नुभयो बरु एक्स्ट्रा चार्ज लागेको म दिन्छु, पठाइदिनु न त भन्नुभयो। अनि आज मैले फेरि अचार पठाइदिएँ बहिनीलाई, अर्को अचार पठाइदिएँ। अब यो अचार त धेरै दिन भयो, हामीलाई नै मनले मानेन होइन, कस्तो भएको छ। अब मेरो अचार भनेको म्याक्सिमम् एक हप्ता भनौँ न होइन, बनेको एक हप्तामा सबै नै गइसक्छ, ढिलो भनेको नभए बनेको 4-5 दिन या 2 दिन, कहिले कहिले आज बन्यो भोलि सबै सकिने त्यस्तो नै हुन्छ नि त। हामी धेरै धेरै बनाउँदैनौँ। अनि यो अचार चाहिँ अलिक धेरै टाइमै रह्यो। हुन त अब फ्रिजमा राखेर हुन त खोलेको छैन होइन, नखोलिकन त नबिग्रिनु नै पर्ने जस्तो लाग्छ हामीलाई। अचारको कन्डिसन कस्तो छ क्या, खोलेर हेर्न मन लाग्यो। अब यो अचार त हामीले नै खानुपर्ने हुन्छ, हामीले त कसैलाई दिन मिल्दैन। फिर्ता आएर यत्रो दिन बसेको अचार कुन कन्डिसनमा छ होइन, गर्मी धेरै छ, त बिग्रिनु चाहिँ नपर्ने, त्यही भएर मैले यो चाहिँ हजुरहरूकै अगाडि खोल्छु क्या, कस्तो छ त यसको कन्डिसन, के हाम्रो अचार यत्रो दिनसम्म पनि टिक्छ भनेर आफैले आफैलाई क्वेसन गर्दै।
यो ठिक छ भने चाहिँ धेरै कुरा पास हुन्छ होइन हाम्रो पनि, किनभने
किनभने हाम्रो त्यस्तो प्रिजर्भेटिभहरू पनि हाल्दैनौँ होइन, अब घरको अचार हो नि त हाम्रो त, जुन मेरो फर्मुला। वाउ, हेर्दा त दामी छ बुढा।
झन् मिठो पो हुन्छ त कोही कोही बेला त थाहा छ।
अँ ए दामी नै छ हेर्दा त।
लिकेज सिकेज भएको थियो कि छ कि
ल हाम्रो चाहिँ त्यो बाहिरको भयो होइन, अनि धेरै दिन पछि आएको हो, कति दिन उता बसेर नै ठिकै छ। बाहिरबाट मिठो मिठो बास्ना आएको जस्तो भयो त।
हो र?
खोइ तपाईँ हेर कस्तो रहेछ। मेरो चाहिँ फेरि आज बिहान यहाँ छुरीले हात काटेको छ कि कस्तो गाह्रो भइरहेछ काम गर्न। बुढा पनि छेउमा आएको अवस्था कस्तो भएछ त अचार भनेर।
म एक्साइटेड छु के।
ठिक छ, सिल पनि ठिकै छ,
खै पहिला बास्ना लिन्छु ल।
मिठो छ, बास्ना आइरहेछ है
म पनि एक्साइटेड भएँ, म पनि आएँ
खानालाई।
टेस्ट गर्नु पर्ने
यसलाई अलिकति होल्डमा गर्छु ल।
है। त्यसमा खनाउ न।
न यसो हल्का घोलौँ न। मसला यसरी तल जमेको हुन्छ नि त, धेरै दिनसम्म रहेको छ, मसला जमेर बसेको
मुखबाट पानी आयो।
मसला जमेर बसेको हुन्छ क्या यसरी तल। मसलालाई माथिसम्म ल्याऊँ।
ल त।
प्लेट पनि लिएर आएको कि कन्भिनियन्ट भयो।
यसरी नै खनाउ न।
मलाई चाहिँ अब यही अचार फेरि पठाइदिनु कस्तो लागेको कि, अनि त्यो भएर चाहिँ ल। चाख्ने।
चाख्ने नि, त्यो चाख्नु होला भनेर त
कस्तो छ बा, टेस्ट कस्तो छ कि हामी भन्छौँ हजुरहरूलाई, अनि यति दिनसम्म चाहिँ के हुँदैन रहेछ भन्ने पनि हुन्छ नि त।
अलिक झ्याप्पै लिनुपर्छ कि, त्यो एउटा खाएर हुँदैन।
ल।
धेरै दिन हुँदा झन् मिठो हुन्छ थाहा छ।
पिरो अमिलो टक्क थियो रहेछ। नुन मलाई चाहिँ आफू पनि नुन भनौँ न ठिक्क हुन्छ नि, हल्का चखिलो टाइपको त्यस्तो मनपर्छ। अनि मेरो अचार पनि त्यस्तै नै बनाउँछु होइन। अनि मलाई चाहिँ नुन हल्का कम, नुन लाइट भयो भने चाहिँ त्यो चिज चाहिँ मिठो छैन जस्तो फिल हुन्छ क्या आफूलाई।
ठिक छ। 1.5 महिना जति त पास भयो।
1-1.5 महिना रहँदा पनि हाम्रो अचार चाहिँ
फ्रिजमा राखेको छैन, फेरि बनेदेखि फ्रिजमा राखेको छैन होइन गाइस।
अहिले के हो?
अहिले मे सिद्धिन आँट्यो।
एक महिना भएछ।
एक महिना भयो?
एक महिना क्रस भइसकेको छ।
अनि एक महिना पनि त फ्रिजमा नराखिकन भनेपछि एक महिना भएछ।
यत्रो दिनको त।
भनेपछि
मासुभित्र अलिकति पनि के भएको छैन क्या, मासुको पिसहरू अहिले पनि फ्रेसै छ।
हामी एक महिनासम्म त अहिलेसम्मको टेस्ट चाहिँ एक महिना छ। एक महिनासम्म चाहिँ आनन्दले अन्त यो पाएपछि मान्छेहरूले एक हप्तामै सिध्याउँछन् होइन।
होइन, अस्ति युके लगेको अचारहरू पनि कति राखेर खाएको मिठो हुन्छ भन्नुभएको थियो। त्यो बेलामा चिसो थियो, अहिले त गर्मी छ नि त, तर पनि ठिक रहेछ क्या, टिक्ने रहेछ। मतलब सिल प्याक भएपछि
हुन्छ, बनाउने तरिका गुना पनि हुन्छ नि।
चलाउन थालिसकेपछि चाहिँ हजुरहरूले पनि सकेसम्म चाहिँ फ्रिजमै राख्नुपर्छ होइन, यसरी सिल तोडिसकेपछि। तर अब एकदम सिल प्याकै राख्ने होइन, खाने बित्तिकै टक्क बन्द गरेर राखिहाल्यो भने चाहिँ टिक्ने रहेछ। चम्चा पनि
यो त
मिठो हो है।
खाएको।
भयो, अहिले धेरै खाइन्छ फेरि धेरै खानु।
म चाहिँ के भन्छु भने यो बनाउने गुणा पनि हुन्छ क्या, थाहा छ? प्रोपर बनाउनु राम्ररी अब जानेन या केही भयो भने नि यो टिक्दैन नि।
सफ्टै छ। होइन, हामीले सुरु सुरुमा
झुसी आउँछ।
हामीले अलिक बढी फ्राई गर्थ्यौँ क्या, बा बिग्रिन्छ कि भनेर, अनि हल्का कडा जस्तो हुन्थ्यो, कसै कसैले भन्नु पनि भयो होइन। तर पछि जुन अहिले हामीले गर्दै जाँदाखेरि हाम्रो सफ्टनेस चाहिँ एकदम मेन्टेन भएको थियो, त्यही हो। तर ठिक रहेछ।
मजाले खाइयो त हौ।
अहिलेको चलेकै अचार नेपालमा चलेकै अचार मध्येको एकजनाले मलाई पहिला सुरुवातमा म्यासेज गरेर सोध्नु भएको थियो क्या, दिदी हजुरले अचार कसरी बनाउनुहुन्छ, मेरो त ढुसी आउँछ त, मासुको अचार हामीले बनाएको ढुसी आयो, हजुरको के के हाल्नुहुन्छ भनेर। मैले सिकाइदिएको थिएँ, यसो यसो गर्नुपर्छ, मेरो चाहिँ अहिलेसम्म ढुसी आउनु प्रब्लम छैन भनेको थिएँ। उहाँको अचार चलिरहेको, अहिले चलाइरहनु भएको। त्यही भएर हाम्रो चाहिँ पर्फेक्ट पास भयो यसले चाहिँ। ल भयो, राखेर खाएको पनि खाएको गरौँ।
यो भ्लग चाहिँ म यहीँ गर्छु है। अब मलाई चाहिँ भयो, अब फेरि नेक्स्ट भ्लगमा भेटौँला, किनकि यो भ्लग आज जानु पनि पर्नेछ। फेरि हजुरहरूले भ्लग हालेन भने किन हाल्नु भएन, किन हाल्नु भएन भन्नुहुन्छ। कतिजनाले चाहिँ अचारको बारेमा अझै पनि सोध्नुहुन्छ कमेन्टमा आएर। अनि मैले धेरैचोटि भनिसकेँ, वाट्सएपमा अथवा फेसबुक पेजमा अथवा इन्स्टाग्राममा चाहिँ मेसेज गर्नुहोला। त्यहाँ कमेन्टमा चाहिँ अब हामीलाई पनि राम्ररी देखाउँदैन पछि गरेको कमेन्टहरू, त्यही भएर युट्युबमा चाहिँ नगरिदिनु होला प्लिज भन्छु म।
वाट्सएपमा गर्नु होला।
बरु हजुरलाई फेरि पनि म यहाँ नम्बर राखिदिन्छु, त्यो नम्बरमा चाहिँ हजुरहरूले वाट्सएप गर्नुहोला। ल हामीले चाहिँ अचार चाहिँ चाख्छौँ। यहाँ एउटा कमेन्ट थियो क्या, भ्लग 06 भन्नेले अस्तिदेखि गर्नुभएको देखिरहेको छु कि उहाँलाई चाहिँ मैले चाहिँ के भन्न चाहेँ भने हजुरहरू मेरो रिक्वेस्ट मान्नुहुन्न, भिडियो हेर्न नि मन लाग्दैन, अब प्लिज 4 केजी राइस च्यालेन्ज गर्नु न, सेम 2 केजीवाला जस्तै भन्नुभएको छ क्या।
हामी 2 केजीले नै कस्तो भयो कि
4 केजी राइस कसले खान सक्छ हजुरहरू आफै भन्नुहोस् त, सोच्नुहोस् न, हजुरले सक्नुहुन्छ 4 केजी राइस खान? अनि हजुरले भन्नु अब अहिलेको कन्डिसन त्यस्तो छैन, अहिले फिफी पनि सन्चो भइसकेन। अनि
सन्चो भए पनि सकिँदैन।
हजुरले फिफीहरूसँग भन्नुभएको होला, फिफी अहिले खान त्यति सक्नुहुन्न किनकि फिफीको हेल्थ कन्डिसन त्यति ठिक छैन अहिले। अनि प्लस हाम्रो घरमा खाना खान सक्ने को पनि छैन क्या त्यस्तो। पहिला जोसमा एकदम भिडियोको लागि हामीले खायौँ होला कुनै टाइममा होइन, आजभन्दा धेरै पहिला हो, त्यतिखेर फिफी पनि मजाले खान सक्सिन्थ्यो। अनि स्तुति त खानाको च्यालेन्ज उसले गर्नै मान्दै मान्दैन किनकि खानै सक्दैन होइन, यति खाना खाने हो। त्यो पनि हजुरहरूले भ्लगमा हेर्दा भिडियोमा अलिक खाएको देख्नुहुन्छ होला, तर एकदमै थोरै खान्छ उसले खाना पहिल्यैदेखि। अनि बाबु मान्दैन आजकल च्यालेन्ज गर्न त्यति होइन, उसले त्यो फटाफट खानेवाला गेम खेल्न रेडी हुन्छ तर फटाफट खानेवाला खेल्न मान्दैन। अनि अहिले हामी पनि एकदम थोरै खाना खाने कोसिसमै छौँ होइन। अनि अब हेल्थ पनि हेर्न पर्छ। अब 4 केजी राइस खाँदाखेरि मान्छेको हालत के होला होइन, भिडियोको लागि अब कसैलाई हामीले इन्टरटेन हुन्छ भनेर हामीले आफ्नो हेल्थ बिगारी बिगारीकन त्यस्तो खालको च्यालेन्जहरू त गर्न हजुरहरू पनि पक्कै रुचाउनुहुन्न होला होइन।
पहिला सुरु त हेल्थ फर्स्ट।
त्यही नै भन्न चाहेँ। अब हजुरलाई ठिकै छ, हजुरलाई यदि हाम्रो च्यानल हेर्न मन छैन, यिनीहरूले मैले भनेको मान्दैन, म हेर्दिनँ जस्तो लाग्छ भने ठिक छ, त्यसको लागि पनि हजुरलाई केही भन्न त मैले मिल्दैन होइन, सक्दिनँ। तर अब सकेसम्म हजुरहरूलाई रमाइलो गराउनको लागि हामीहरूले कोसिस यति धेरै गरिरहेछौँ स्तुति इन्टरटेनमेन्टमा होइन, सकि नसकी भ्याइ नभ्याइ अहिले स्तुतिको टाइमै हुँदैन। कहिले चाहिँ अब 24 आवरवाला च्यालेन्जहरू गर्नु भन्नुहुन्छ, 24 आवर टाइमै हुँदैन त कसरी च्यालेन्ज गर्ने, खालि के झुकाउनका लागि 1 घन्टा बसेर हामी त्यस्तो पनि गर्दैनौँ क्या हाम्रो भ्युवर्सहरूलाई झुकाउनका लागि। ल यो चाहिँ 24 आवर हो है भनेर त्यसरी भिडियो बनाउनु पनि चाहँदैनौँ। त्यो भएर टाइम भएसम्म र मिलेसम्म हामीले एकदमै कोसिस गरिरहेछौँ। हजुरको यो रिक्वेस्ट चाहिँ प्लिज सरी, हामी अहिलेलाई चाहिँ गर्न सक्दैनौँ, पछि फ्युचरमा भयो भने हेरौँला, त्यही भन्न चाहेँ होइन। तर अब कमेन्ट भनेको मानेन भन्दैमा भिडियो हेर्न मन लाग्दैन भनेर कमेन्ट गरिदिनु भएको रहेछ होइन, त्यसको लागि चाहिँ सरी। अब के गर्नु हामीले, त्यही नै भन्न चाहेँ। ल अब चाहिँ यो भ्लग चाहिँ आजै जानु छ, त्यही भएर मैले चाहिँ अहिलेलाई चाहिँ भिडियो यहीँ इन्ड गर्दैछु। बाँकी अर्को भ्लगमा भेटौँला, बाई।